ॐ नमो भगवते वासुदेवाय। सदा जय हुने श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन। श्री श्री राधा मदन गोपाल गौर निताई जगन्नाथ बलदेव सुभद्रा माई लक्ष्मी नरसिंहदेव भक्तिदेवी तुलसी महारानी गुरु परम्परा समस्त भक्तवृन्दको आज्ञा अनुमति र कृपा लिएर आजको भागवतम कक्षामा केही चर्चा गर्न गइरहेको छु। आजको श्लोक रहेको छ 3:13-50। को नाम लोके पुरुषार्थ सारवित् पुरा कथानां भगवत् कथा सुधाम्
पुराकथानां भगवत्कथासुधा।
आपीय कर्णाञ्जलिभिर्भवापहा मनो विरजेत् विना नरेतरम्।
नामलोके पुरुषार्थसारवित्
नाम लोके पुरुषार्थ सारवित्
पुराकथानां भगवत्कथासुधा।
पुरा कथानां भगवत् कथा सुधाम्
आपीयकर्णाञ्जलिभिर्भवापहा
आपीय कर्णाञ्जलिभिर्भवापहा
विरज्येत विना नरेतरम्।
मनो विरजेत् विना नरेतमम्। शब्दार्थ अनुवाद तथा तात्पर्य भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। क को नाम निसन्देह लोके संसारमा पुरुष अर्थ जीवनको लक्ष्य सारविद सार जान्ने पुरा कथानाम सारा पूर्ववर्ती इतिहासहरूको भगवत भगवत विषय कथासुधाम भगवान विषय कथामृत आपीय पिएर कर्ण अञ्जलिभि कानद्वारा ग्रहण गरी भव अपहाम सारा भौतिक तापहरूबाट नष्ट गरिदिने अहो अहो विरज्येत नकार्न सक्दछन् बिना बिना नर इतरम मनुष्य बाहेक अन्य। अनुवाद यस प्रकार छ। मनुष्य बाहेक त्यस्तो कुन प्राणी होला जसले यसै जगतमा रहेर पनि जीवनको चरम लक्ष्यप्रति रुचि नराख्ला? कसले भगवानका क्रियाकलापहरू सम्बन्धी अमृततुल्य कथाहरूलाई नकार्न सक्ला? जसले मनुष्यलाई समस्त भौतिक तापहरूबाट उद्धार गर्न सक्दछन्। भगवानका लीला तात्पर्य सुन्नुहोला। भगवानका लीला कथाहरू अविरल अमृत धारा तुल्य छन्। जो मनुष्य होइन केवल त्यसले मात्रै यो अमृत रसको पान गर्न अस्वीकार गर्दछ। प्रत्येक मनुष्यको लागि भगवानको भक्ति नै जीवनको परम सिद्धि हो। यस्तो भक्ति भगवानका दिव्य कर्महरूको बारेमा श्रवण गरेर प्रारम्भ हुन्छ। केवल पशु अथवा प्राय पशुतुल्य व्यवहार भएको मानिसले मात्रै भगवानका दिव्य सन्देशप्रतिको रुचिलाई तिरस्कार गर्दछ। संसारमा कथा तथा इतिहासहरूका अनेक पुस्तकहरू छन्, तर भगवान विषय कथा इतिहासहरू बाहेक केही पनि भवज्वालाको भारलाई कम गर्न सक्षम छैन। अत जो भौतिक जीवनबाट मुक्तिका लागि इमान्दार छ उसले भगवानको दिव्य कर्महरूको श्रवण तथा कीर्तन गर्नुपर्दछ।
अन्यथा उसलाई पशुसँग तुलना गरिएको छ। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज विजयादशमी पनि हो। सबैलाई विजयादशमीको हार्दिक मंगलमय शुभकामना। विजय होस्, काम क्रोध लोभ मोह प्रति हाम्रो विजय हासिल गर्ने दिन हो, किनकि भगवान रामले रावणको वध गरेको विजय उत्सव मनाएको दिन पनि हो। र यो विजयादशमीमा हामीले अझै भक्तिलाई उच्च स्तरमा, प्राथमिकताको स्तरमा राख्नुपर्दछ। हामीले भगवानलाई सम्झिनु पर्दछ। भगवानका नाम यहाँ आजको प्रसङ्गमा पनि त्यस्तै छ। कुन मनुष्य नहोला जसले चाहिँ भगवानको कथामा, भगवानको कीर्तनमा रुचि नराख्ला। यहाँ पशुसँग तुलना गरिएको छ। जसले भगवानको कथा श्रवणमा इच्छा राख्दैन भने उसलाई पशुसँग तुलना गरिएको छ। त्यसकारण हितोपदेशमा पनि वर्णन गरिएको छ, आहार निद्रा भय मैथुनम च सामान्य एतत् पशुभि नरानम धर्मो एको अधिको विशेषो धर्मेन हीन पशुभि समान। आहार निद्रा भय मैथुन यी चार कुराहरूमा पशुहरू पनि लागेका छन्। यो चार कुराहरूमा मान्छे लाग्यो भने र त्योभन्दा उच्च स्तरको कार्य धर्म गरिएन भने, धर्मको माध्यम भनेको श्रवण हो। नवधा भक्तिमा पहिला श्रवण आउँछ। श्रवण भनेको कानको काम आउँछ, श्रवणम कीर्तनम, त्यसपछि कीर्तनम आउँछ। त्यसकारण पशुतुल्य हुन्छ। त्यसकारण एषा न विद्या न तपो न दानम ज्ञानम सशीला न गुणो न धर्म ते मृत्युलोके भूमिभार भूता मनुष्य रूपेण मृगश्चरन्ति भनिएको छ। एषा न विद्या, जससँग विद्यै छैन, न तपो न दानम, जससँग तप छ, तप गर्ने इच्छा छ, तपस्या बिहान बिहान उठ्ने, नुहाउने, मन्दिर आउने, मङ्गलारती आउने, तपो न दानम, न दान गर्ने इच्छा छ, न तपो न दानम, न ज्ञानम च शील, न ज्ञान छ न उसको आचरण छ, शील आचरण छ, व्यवहार राम्रो छ, अज्ञानम न तपो न ज्ञानम त्यो मृत्युलोके भूमिभार भूता, त्यो मनुष्य भनेको, त्यो जीव भनेको चाहिँ यो मृत्युलोकमा घुमिरहेको छ। मृग चरन्ती, जसरी मृग कसरी आफ्नो सुगन्ध खोजिरहेको छ, त्यसरी नै एउटा पशुतुल्य मृग जसरी यो संसारमा आनन्द खोजिरहेको छ, जोसँग तप छैन, जोसँग दान गर्ने इच्छा छैन, जोसँग भगवानको प्रति लगाव छैन भने चाहिँ उसलाई पनि नीतिशास्त्रले के भनेको छ, पशुतुल्य भनेको छ। त्यसै कारण आजको श्लोकामा पनि प्रभुपादजीले तात्पर्यमा पनि भन्नुभएको छ, जसले भगवानको बारेमा श्रवण गर्दैन ऊ पशुतुल्य व्यवहार गरेर बसेको हुन्छ। उसले चाहिँ भगवानको कथामा रुचि नराख्ने व्यक्तिले। त्यसै कारण मैले सुदामा प्रभुको लेक्चर सुन्दा उहाँले भन्नुभएको थियो कि मान्छेले कसरी देख्छ, जस्तै अन्धाले कसरी देख्छ, उसले आफ्नो छालाको माध्यमबाट सिन गर्छ, देख्छ रे। एउटा बच्चाले कसरी देख्छ, कुनै चिज कसरी अन्डरस्ट्यान्डिङ गर्छ, कसरी सिन गर्छ, टचबाट जिब्रोमा जे कुरा लान्छ उसले, त्यसपछि बच्चाले चाहिँ ए यो चिज रहेछ भन्छ अरे, हेरेर पनि बुझ्दैन अरे, केही चिज पनि मुखमा हालिहाल्छ बच्चाको। अन्धोले छामेर कुनै चिजलाई बुझ्छ अरे, बच्चाले टेस्ट गरेर जिब्रोको आधारमा बुझ्छ अरे, कुकुरले नाकले सुँघेर हेरेर पनि बुझ्दैन, उसले नाकले सुँघे चाहिँ यो चाहिँ यो हो भने अन्डरस्ट्यान्डिङ हुन्छ अरे। Seen, touch seen by nose, dog seen by nose, blind seen by skin, तर ह्युमन बिङ चाहिँ सिन बाई इयर। उहाँले भन्नुभयो सिन बाई इयर। त्यसै कारण जसले कानबाट सिन गर्छ ऊ सिन्सियर। सिन्सियर, हामी सिन्सियर बन्नको लागि सिन बाई इयर, उहाँले मिठो रूपमा भन्नुभएको थियो, सिन बाई इयर टक्क मिलाएर सिन्सियर हुनु होला। हामी भक्त पनि सिन्सियर हुनको लागि कानबाट हामीले बुझ्नुपर्छ, अन्डरस्ट्यान्डिङ कानबाट, देखेर होइन, जज गरेर होइन, अनुहार हेरेर होइन, उसको बाहिरी कुराहरू आवरण हेरेर होइन, हामीले कानबाट उसका कुराहरू सुनेर, उसबाट निस्किने कुराहरूलाई सुनेर हामी जज गर्न सक्छौँ। र उहाँले सुदामा प्रभुले अर्को कि पाँचवटा हेर गर्ने मान्छेहरू हुन्छन्, पाँच प्रकारका भक्तहरू हुन्छन्। भक्त अभक्त जो भए नि उसले चाहिँ कसरी हेर गर्छ, कसरी सुन्छ, पाँच प्रकारका ती व्यक्तिहरू को को हुन् भन्दा कसरी हियर गर्छ, एउटा चाहिँ इग्नोरिङ हियरिङ हुन्छ अरे। इग्नोरिङ भनेको चाहिँ उसले हियर सुन्छ, बसिरहेको हुन्छ, मूर्ति जस्तो बसेको हुन्छ अरे, तर उसले सबै कुराहरू भनेका कुराहरू इग्नोर गर्छ अरे, माइन्डमा एक्सेप्टै गर्दैन। इग्नोरिङ, फर्स्टमा इग्नोर गर्ने त्यस्तो श्रोता पनि हुन्छ। हर कुराहरूलाई उसले चाहिँ भित्र डिलिट गरिरहेको हुन्छ, डिलिटको अप्सन माउस राखेर टिक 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 हर कुराहरू डिलिट गरिरहेको हुन्छ। इग्नोरिङ लिसनर भन्छ, हर कुराहरू इन्कार गर्ने, एक्सेप्ट नगर्ने, भनेको कुराहरू ए यो एकछिन टाइम पास हो भनेर उसले इग्नोर गर्छ। अर्को प्रिटेन्डर, प्रिटेन्डिङ गर्छ। सेकेन्ड नम्बरको नि श्रोता हुन्छ, उसले सुने जस्तो गर्छ कि छक्क परेर बुझे जस्तो गर्छ, ध्यान चाहिँ अन्तै लगाएको हुन्छ। प्रिटेन्डिङ भनेको नक्कल गर्ने, सुनेको नक्कल गर्ने तर केही नझिकाउने, प्रिटेन्डिङ। यस्तो मान्छे चाहिँ 12 वर्ष कथा सुने पनि चेन्ज हुँदैन, होइन? कुकुरको पुच्छर हुन्छ नि, कहिले पनि बाङ सिधा हुँदैन, प्रिटेन्डिङ। अर्को सेलेक्टिभ हुन्छ। सेलेक्टिभ भनेको चाहिँ आफूलाई के के मनपर्छ त्यो सुन्ने, अरू बेलामा निदाउने, यो सेलेक्टिभ हुन्छ। सेलेक्टिभ मलाई यो मनपर्छ अरू छैन, मलाई यो हँसाएको मनपर्छ अरू मनपर्दैन, सुत्ने अरू बेलामा ठ्याक्क उसलाई मन नपर्नेमा सेलेक्टिभ गर्छ। अर्को एटेन्टिभ, चौथो नम्बरमा एटेन्टिभ। एटेन्टिभ भनेको एका, यो फर्स्ट क्वालिफिकेसन यो हो, बेसिक क्वालिफिकेसन, भक्तको क्वालिफिकेसन एटेन्टिभ हुनुपर्छ, एकाग्र चित्त भएर सुन्नुपर्छ। एकाग्र चित्त भएर सुनिसकेपछि हामी बुझ्न सक्छौँ यो भागवतमलाई, किनकि परीक्षित महाराजको उदाहरण हेर्न सकिन्छ। 7 दिन 7 रात नखाइकन नपिकन बाथरुम नगइकन भोक भोकै नसुतिकन हेर्नु सबै कुराहरू त्यागेर 7 दिनमा भगवद्धाम जानुभयो नि। श्रवणको कति शक्ति छ भनेर त हामीलाई भागवतममा पहिले बताइएको छ। त्यसै कारण यसको महत्त्व छ। र पाँचौँ नम्बरमा चाहिँ इम्पेथेटिक भन्छ, जसलाई चाहिँ understanding the mood of speaker, पाँचौँ सबभन्दा उत्कृष्ट। एटेन्टिभ भन्दा नि हायर लेभलको लिसनिङ भनेको उसले understanding the mood of speaker, स्पिकरको मुडलाई बुझ्छ उसले। स्पिकरले यो भन्न खोजे है, उसलाई डाइरेक्टै गाली गर्नु पर्दैन कि, उसले इन्डाइरेक्ट रूपमा स्पिकरको मुड चाहिँ यो छ, भाव चाहिँ यो गर्दै हुन्थ्यो भन्ने उसको इच्छा छ। त्यसकारण प्रभुपादजीको मुड अनुसार मुड बुझेर उहाँका शिष्यहरूले के गर्थे, प्रचार गर्थे, ठ्याक्कै बुझ्थे उहाँहरूले। भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले प्रभुपादजीलाई एकचोटि सबैलाई एसे लेख्न लगाएका थिए। प्रभुपादजीले मायावादीको बारेमा एसे लेख्नु भएको थियो, मायावादी यस्तो हुन्छ उस्तो हुन्छ, हामीले मायावादी हुनु हुँदैन, हामी भक्त हुनुहुन्छ, भगवान आकार हुनुहुन्छ बारेमा एसे लेख्नु भएको थियो। अरू भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले हेर्नुभयो, अभय बाबु एकदम उत्कृष्ट लेख छ, किनकि उसले मेरो मुड बुझेर लेखेको छ। त्यसै कारण अभय बाबुले जे गर्छ जे लेख्छ मलाई सोध्नु पर्दैन। हेर्नुहोस् त, स्वतन्त्र दिनुभयो, मलाई सोध्नु पर्दैन, तुरुन्त छापिदिनुहोस्, मलाई मोबाइलमा पढाउनु पर्दैन, किनकि उसले मेरो मुड बुझेको छ। इम्पेथेटिक भनेको मुड बुझ्नु, स्पिकरको मुड बुझ्नु। प्रभुपादजीले म एकचोटि आदेश दिनुभयो नि त विदेशमा जानलाई, तर त्यो मुड बुझेर उहाँले इस्कोनको स्थापना गर्नुभयो। त्यसपछि इस्कोनको स्थापना गरेर इन्डिया आउनुभयो, हिन्दीमा प्रचार गर्न सुरु गर्नुभयो। तर उहाँलाई इच्छा ऊ थिएन, आदेश थिएन इन्डिया आएर प्रचार गरेर। उहाँलाई त अमेरिका गएर विदेशमा गएर अङ्ग्रेजी भाषामा प्रचार गर भन्ने आदेश थियो, तर हिन्दी भाषामा आएर फेरि प्रचार किन गर्नुभयो उहाँलाई थाहा थियो, किनकि वेस्टर्नहरूलाई लिएर इन्डियामा आएर यो सम्पूर्ण ठाउँमा फेरि प्रचार गर्ने चाहिँ यो मेरो गुरु महाराजको मुड हो भन्ने उहाँले ठ्याक्क बुझ्नु भएको थियो। त्यसै कारण एक्स्ट्रा सेवा गर्नु पऱ्यो त्यो एक्स्ट्रा। जस्तै हनुमानजीलाई चाहिँ सीतालाई ल्याउने, सीतालाई बचाउने मात्र, सीतालाई रक्षा गर्ने मात्र, सीतालाई ल्याउने मात्र रामको आदेश थियो। तर उहाँले लङ्का आगो लाउनु त भन्नुभएको थिएन नि त। उहाँले के बुझ्नुभयो हनुमानले भन्दा रामको मुड बुझ्नुभयो यो रामलाई, किनकि आदेश थिएन, ए आगो लगाइदियो भनेर उहाँले फोन गरेर त्यहाँबाट स्वीकृति पनि लिनुभएको थिएन। मुड, स्पिकरको मुड, उहाँले आफ्नो भगवान्को आफ्नो मुड बुझ्नुभयो, रामको मुड बुझ्नुभयो, यो लङ्कामा चाहिँ आगो लगाइदिनुपर्छ भनेर उहाँले लगाइदिनु भयो। भनेपछि मुड बुझिसकेपछि एक्स्ट्रा सेवा गर्दा ठ्याक्क मिल्छ कि। कोही कोहीले चाहिँ मुडै बुझ्दैन, उल्टो उल्टो गरे हुन्छ प्रायःले, हुन्छ नि, यो नगर भने ठ्याक्कै त्यही गरे हुन्छ, त्यो मुड कनेक्टेड भएन। त्यस कारण एकजना शिष्य र गुरु चाहिँ तीर्थयात्रा गइरहेको हुन्छ, रथमा टाँगामा गइरहेको रहेछ, गुरु अगाडि अगाडि शिष्य पछाडि पछाडि। अनि शिष्यलाई भने पछाडि चाहिँ जे झर्छ टिप्नु है, अनि सामान झरेछ के अरे पहिला भनेको थियो सामान झऱ्यो, टिप्दै टिप्दैन, सामान झरिरहेको छ, के यो झरिरहेको छ, सामानहरू पोकाहरू कपडाहरू झरिरहेको छ अगाडि गुरुको टाँगाबाट, गुरुको रथबाट। तर शिष्य पछाडि पछाडि टिप्नुपर्छ नि, उनले भनेछ टिप्दै टिप्दैन। अनि गुरुले गाली गर्नुहुन्छ, टिप्नु पर्दैन, सामान झरेको हेर्नु पर्दैन भन्नु। हजुरले भन्नुभएकै छैन, आदेशै छैन, के गर्ने? हाम्रा कतिपय भक्तहरू यस्ता हुन्छ, आदेश पर्खेर बस्छ, आदेशै छैन। अब त्यो झरिसकेपछि बुझ्नु कमन सेन्स हो नि त यो, आदेशै छैन, हजुरको आदेश, गुरुको आदेश बिना कसरी गर्ने, अपराध हुन्छ नि, गुरुको आज्ञा पालन नगर्नु। आदेश पर्खेर बस्यो, ठ्याक्कै अनि उनले मुड बुझेनन्। त्यसपछि अनि ठिक छ ल आदेश दियो, अब झर जे झर्छ टिप्नुहोस् भनेपछि उहाँले सामान झरिसकेपछि अनि एउटा सामान झऱ्यो, अर्को सामान झर्दाखेरि टिप्दै टिप्दैन, उसले यो सामान झर्दा टिप्नु भन्दा त्यही सामान मात्र टिपेर बस्यो। तपाईँले भन्नुभएकै छैन, मलाई त यो एउटा कमण्डलु मात्र टिप्नु भनेको त्यही टिपेको छु नि, अरू त भन्नुभएकै छैन। उहाँले भन्नुभयो लिस्ट बनाएर दिनुहोस्, लिस्ट यो यो सामान टिप्नुहोस् भनेर उहाँले गुरुले सबै लिस्ट बनाएर लिस्ट याद गर, हेर यो सामान झऱ्यो भने टिप्नुहोस् भनेर लिस्ट राखेर हेरिरहेको थियो, जे सामान यो लिस्टमा भएको सामान टिप्ने। त्यो बेलामा चाहिँ गुरु नै लड्नुहुन्छ, गुरु नै लड्नुहुन्छ। लडेपछि उसले भन्छ लिस्टमा हेर्दा छैन, अनि उहाँले गुरुलाई नै लडेको गुरुलाई नै छोडेर हिँड्छ। अनि पर गएर अनि ए रोक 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 रोक, मलाई किन नउठाएको, म लडिरहेको छु, लिस्टमै हुनुहुन्न, लिस्टभन्दा बाहिर कसरी उठाउने, यो त गुरु अवज्ञा भयो नि। अनि उहाँले फेरि अनि मूर्ख, अब तँलाई आदेश दिन्छु, जे टाँगाबाट झर्छ जे झर्छ जम्मै उठाउनु भयो भन्दा उहाँले हुन्छ हस्, अब त्यस्तै हो मूर्ख भन्छ। त्यसपछि हस् भनेपछि त्यसपछि लास्टमा हिँड्दै जाँदा हिँड्दै जाँदा बाटोमा चाहिँ अब घोडाले आची गर्छ नि त, अनि आची उठाइरह्यो, किन उठाएको यो मूर्ख, हजुरले भन्नु भएन जे झर्छ त्यही उठाउनु भनेर, घोडाबाट झऱ्यो उठायो। त्यसरी नै मुड नबुझिसकेपछि सबै कामहरू बिग्रिन्छ। त्यसकारण फर्स्ट क्लासको लिसनर भनेको चाहिँ जसले चाहिँ स्पिकरको मुड बुझेर चाहिँ उसले चाहिँ गर्छ। त्यसकारण निर्भीत तर्सै उपगीयमानात् भवौ सदा श्रोत्र मनोविरामात् भनिएको छ। यो भनेको गुरु परम्पराबाट आएको ज्ञान हो, सुनेर बुझ्न सकिन्छ, यो परम्पराको ज्ञान हो, श्रुतिशास्त्र भनिन्छ। सुनेर अन्डरस्ट्यान्डिङ गर्ने, बुझ्ने कुरा हुनुहुँदा यो भव औषधात, यसले भवरोग निको पार्छ। अघि नै प्रभुपादजीले तात्पर्य भन्नुभएको थियो, यो जस्तो कथा, भगवानको कथा जस्तो महत्त्वपूर्ण चिजहरू जसले चाहिँ यो भवबन्धनलाई काट्दछ। नष्ट प्रायसु अभद्रेषु नित्यं भागवत सेवा भवते उत्तम रसोक्ते भक्ति भवते नैष्टिकी, निष्ठा प्राप्त भइरहेको छ यदि निरन्तर रूपमा भगवानको कथा सुनियो भने। प्रायः अभद्रेषु, अभद्र भनेको अवगुणहरू हाम्रा सबै नष्ट हुन्छ यो सुनेकै भरमा। त्यसै कारण उत्तम श्लोक गुणानुवाद पुमान विरचित बिना पशुघ्नाथ भनेको चाहिँ पशुघ्नाथ भनेको जो यो कथा सुन्न खोज्दैन ऊ भनेको कसाई हो भने। हेर्नुहोस् त, जो भगवानको कथाप्रति रुचि राख्दैन र सुन्दैन ऊ कसाई। कसाई कस्तो फेरि? कसाईले अरूलाई बलि, अरूलाई काट्छ, अरूको उ गर्छ, तर यो कसाई भनेको आफैलाई काट्ने कसाई, आत्महत्या, सुसाइडर, आफैलाई मारेर आफ्नै मासु बेच्ने भनेपछि यो जस्तो खतरा। त्यसकारण यो सुन्नु कति महत्त्वपूर्ण छ भागवत श्रवण। त्यसै भागवतमा भनिएको छ सेल्फ बुचर, सुसाइडर, जसले चाहिँ आफ्नो मासु आफै बेचिरहेछ, आफूलाई नै काटिरहेछ। सुन्ने कुराहरूमा धेरै हामी सुसु सदानस्य वासुदेव कथा विचि स्यान महत् सेवा विप्रा पुण्य तीर्थ निसेवना निगम कल्पतरु गलितम फलम सुख मुखाद अमृतम द्रव्य संयुतम। निगम कल्पतरु, यो कल्पवृक्ष जस्तो हो भागवत भनेको। गलितम फलम, सम्पूर्ण शास्त्रहरू भनेको कल्पवृक्ष भनिएको छ। तर गलितम फलम भनेपछि सबै शास्त्रहरूको, वेद शास्त्रहरूको फलेको फल भनेको गलितम फलम भनेको भागवतम हो, जसमा चाहिँ कोया छैन। जस्तै आँपमा, एउटा आँपमा कोया छैन, बीज छैन भने चाहिँ त्यो कति सुगन्ध हुन्छ, कति मिठास हुन्छ। सुख मुखाद अमृतम द्रव्य संयुक्त भने चाहिँ जसलाई चाहिँ शुकदेव गोस्वामीले आफ्नो मुखबाट चाहिँ अरूलाई सुनाइरहनु भएको छ त्यो भागवतम कथा। पिबत भागवत रसमालय मुहुरहो रसिका भूमि, हे रसिकजन हो, यो भागवतमको कथालाई रसपान गर भनेर यहाँ आह्वान गरिरहनु भएको छ। पिय पिय रसिकजन हो, जो रसमा, यो रसमा आनन्द लिन चाहन्छौ उनीहरूलाई आह्वान गर्नुभएको छ यो शुकदेव गोस्वामीले। त्यसकारण हामीले यो सुन्नुपर्दछ, किनकि यो श्रोताम स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृदय तस्तै अभद्राणी विधुनोति सुहृत्सताम। यो कथा सुनिसकेपछि हामीले हृदयको सम्पूर्ण कल्मषहरूलाई तुरुन्त नष्ट हुन्छ सुनेकै भरमा। त्यसै कारण यति महत्त्वपूर्ण छ श्रवण भनेको। श्रवण नगरी कसैले पनि भगवानलाई बुझ्नै सक्दैन। यो विधि, यो कलियुगको उत्कृष्ट विधि हो। केही राजा कुलशेखरको कहानी हामी बुझ्न सक्छौँ। कथा उहाँको जीवन, राजा हुनुहुन्थ्यो, राज्य सञ्चालन गर्नुहुन्थ्यो र प्रत्येक दिन उहाँले ब्राह्मणहरूलाई बोलाउनुहुन्थ्यो, भक्तहरूलाई बोलाउनुहुन्थ्यो, गुरुहरूलाई बोलाउनुहुन्थ्यो र आफ्नो दरबारमा रामकथा लगाउनुहुन्थ्यो। प्रत्येक दिन रामकथा, प्रत्येक दिन सबैलाई, सैनिकहरू सबैलाई कथा सुन्नुपर्छ भनेर रामकथा सुन्नुपर्छ, आओ छोडिदियो हतियार सतियार छोडिदियो सबै, आओ। रामकथा चलिरहन्थ्यो, रामकथा चलिरहेको थियो। राम वनवास जानुभएको थियो। उहाँले राम वनवास जाने क्रममा रुनुहुन्थ्यो, आँखाभरि आँसु गराउनुहुन्थ्यो। अनि सीतालाई चाहिँ लक्ष्मणको रक्षामा राखेर, संरक्षणमा राखेर राम चाहिँ असुरहरूसँग 14,000 राक्षसहरू रामलाई मार्नको लागि आएका थिए। रावणले पठाएको थियो असुरहरूको वध गर्नको लागि। राक्षसहरू यज्ञहरू, सम्पूर्ण यज्ञहरूमा चाहिँ विघ्न बाधा ल्याइरहेका थिए राक्षसहरूले। ती राक्षसहरूलाई एक्लै रामले लडाइँ गरिरहनु भएको छ, लक्ष्मण पनि सीताको रक्षा गरिरहनु भएको छ। यो अवस्था छ, रामले एक्लै असुर राक्षसहरूसँग लडाइँ गरिरहनु भएको छ भन्ने बित्तिकै राजा कुलशेखर जुरुक्क उठ्नुहुन्छ, सैनिक आक्रमण, राम एक्लै जङ्गलमा राक्षसहरूसँग लडिरहनु भएको छ, हामी के हेरेर बसेको? अनि सब सैनिकहरूलाई उहाँको 10,000 सैनिकहरूलाई लिएर जङ्गलतिर जानु, जङ्गलतिर अट्याक, जङ्गल घेर्नुहुन्छ, उता कथा चलिरहेको छ, कथा चलिरहेको छ, जङ्गलमा अट्याक गर्छ, सब घुमेर आउँछन्। अनि उहाँले भन्नुहुन्छ हामीले असुरको वध गऱ्यौँ। सेनाहरूलाई थाहा थियो यो राजा कुलशेखरलाई त केही खुसी पार्नुपर्छ। अनि उहाँले विजय जुलुस ल्याउँछन्, असुरको वध भयो, राक्षसको वध भयो, जय होस् जय होस्, श्रीरामको जय होस् भनेर पुरा जुलुस र्याली लिएर आउनुहुन्छ। त्यहाँ वध भएको हुँदैन, केही पनि जङ्गलमा घुमेर आउनुहुन्थ्यो। आइसकेपछि वध गर्यौ तिमीहरूले? गरे गरे सबै, राम पनि सुरक्षा हुनुहुन्छ, सीता पनि सुरक्षित हुनुहुन्छ, ल ठिक छ, हिँड हिँड फर्क कथा सुन्नको लागि। फेरि कथा सुन्न आउनुहुन्छ। अनि यो थाहा थियो राजा कुलशेखरलाई, त्यसकारण गुरुले जान्नु भएको थियो उनलाई अलिकति भगवान् रामको दुःखको कुरा सुनाउनु हुँदैन। अनि एकदम रमाइलो रमाइलो पाठ, भगवान् खुसी भएको, भगवान् राम एकदम खुसी भएको पाठ मात्र सुनाउने। गुरुलाई थाहा थियो यी राजा हिँड्छन्, सैनिक लिएर हिँडिहाल्छ, रथ चढेर हिँडिहाल्छ लडाइँ गर्नलाई। किन डुब्नुहुन्थ्यो क्या उहाँ त्यो कथामा, यति एब्जर्प्सन थियो कि उहाँलाई थाहा हुँदैन थियो। रियल यति फेद थियो, यति श्रद्धा थियो कि उहाँले त्यो कथामा भनेको कुरालाई वास्तविकै हो, हामी काल्पनिक भनेर सोच्छ नि, वास्तविकै हो भनेर सोच्नुहुन्थ्यो। त्यसपछि भगवान् राम चाहिँ अब लडाइँ, रावणसँग लडाइँ भइरहेको थियो, कथा प्रसङ्ग चल्छ। त्यो कथा प्रसङ्गमा चाहिँ लडाइँ भइरहेको बेलामा चाहिँ लक्ष्मणजी बेहोस हुनुहुन्छ, भगवान् रामलाई रावणले अनेक आक्रमण गरिरहेको हुन्छ। त्यसकारण त्यो समयमा पनि रामलाई दुःख परेको हुने त्यहाँ आउँछ। कथामा आइसकेपछि उहाँ त्यो समयमा के हुन्छ भने उहाँका गुरुले थाहा थियो, गुरुले उहाँलाई एकदम सेलेक्टिभ सेलेक्टिभ कथाहरू सुनाउनुहुन्थ्यो, जुन चाहिँ कुलशेखरलाई चाहिँ खुसी आनन्द दिने खालको। भगवान् रामको दुःखको कहानी सुनाउनुहुन्न थियो। त्यसपछि लीला नसुनाइसकेपछि एकचोटि चाहिँ गुरु नआउने बेलामा उहाँले छोरालाई पठाउनुहुन्छ, आफ्नो छोरालाई पठाउनुहुन्छ, छोरा जाऊ तिमी राजाको दरबारमा जाऊ कथा सुनाऊ भन्दा छोरालाई थाहा नै छैन। उहाँले एकदम विरहको रामलाई दुःख परेको कहानी सुनाइदिनुहुन्छ। ए लङ्कामा लडाइँ भइरहेको छ, ए ठुलो विध्वंस भइरहेको छ, रावणले रामलाई चाहिँ आक्रमण गरिरहेको छ, यो विरह भइरहेको छ, सीता रोइरहेका छन्, यस्तो अवस्था, राम एक्लै, लक्ष्मणजी बेहोस हुनुभएको छ, हनुमानजी उहाँ जडीबुटी लिन जानुभएको छ, अब रामलाई सहयोग गर्ने कोही छैन, राम एक्लै भए पनि पुरुषार्थी भएर लडाइँ गर्नुभएको छ। त्यो सुनिरहँदा उहाँलाई थाहा थिएन उहाँका शिष्यलाई। अट्याक सैनिकहरू प्रत्येक दिन लीला हुन्थ्यो, प्रत्येक दिन एउटा न एउटा त्यो ड्रामा रच्नै पर्थ्यो राजालाई चाहिँ ठिकमा ल्याउनलाई। त्यसपछि अट्याक भनेर जानुहुन्छ, कहाँ जानुहुन्छ? लङ्का, लङ्का जाउँ। उहाँ रामेश्वरमबाट जानुहुन्छ कहाँ? त्यो श्रीलङ्कातिर जानलाई समुद्रतिर जानुहुन्छ। सैनिकहरू जाउँ समुद्रमा, समुद्रमा छिर्नुहुन्छ उहाँ। सबै सैनिकहरू अब मार्ने भए यिनले त खत्तम पार्ने भइरहेको समुद्रमा कसरी जाने? अनि उहाँ त सुई सुई समुद्रभित्र जानुहुन्छ। कुलशेखर समुद्रमै हिँड्नुहुन्छ पानी मुनि मुनि।
सब कति शक्ति भगवान्ले कति, अनि भगवान् उहाँको घरमा विग्रह थियो, अनि विग्रह पनि अचम्मित पर्नुहुन्छ, कथा सुन्दा सुन्दै यो त यिनीहरू त लडाइँ गर्नलाई। अनि उहाँले भन्नुहुन्छ यसलाई बचाउनुपर्छ, यिनी त गए समुद्रतिर। अनि भगवान् राम र सीता स्वयं समुद्रभित्र विग्रह चाहिँ उहाँलाई दर्शन दिनुहुन्छ। हामीले लङ्का जितेर आयो, फर्कौँ, समुद्रको पानी मुनि भित्रबाट फर्काउनुहुन्छ, फर्कौँ, हामी सीता छौँ, हामी सुरक्षित छौँ नि, जाउँ फर्कौँ, तिमी जाऊ भनेर स्वयं रामले उहाँलाई बोकेर तटमा ल्याउनुहुन्छ। यो भनेको हियरिङको एउटा नमुना हो, कसरी सुन्नुपर्छ भन्ने कुरा। त्यसै कारण यस्ता लीलाहरू धेरै छन् जसमा चाहिँ हामीलाई चाहिँ कसरी भागवतमको भगवानका लीलाहरू श्रवण गर्नुपर्छ भनेर हामी यसबाट नि बुझ्न सकिन्छ। त्यो चैतन्य महाप्रभुले भन्नुभएको छ, साधुसँग नाम कीर्तन, साधुसँग नाम कीर्तन भागवत श्रवणम, भागवत साधुसँग नाम कीर्तन भागवत श्रवणम। यो पाँच कुराहरूमा जस्तै साधुसँग हामीले गर्नुपर्छ, नाम कीर्तन गर्नुपर्छ, हामीले नाम कीर्तन गऱ्यौँ है, कीर्तन गऱ्यौँ, यो भागवत श्रवण गर्नुपर्छ। त्यसपछि मथुरावास श्रीमूर्ति श्रद्धाय सेवना भनिएको छ, मथुरावास र श्रीमूर्ति सेवा, यो पाँच कुराहरू। जस्तै हामीले दैनिक रूपमा मङ्गल आरती हुँदा यो पाँच कुराहरू भइरहेको हुन्छ। साधुसँग हुन्छ, नामकीर्तन हुन्छ, भागवत श्रवण भयो, मथुरावास जो चाहिँ यहाँ बस्छ, एकछिन बस्छ भने मथुरावास हुन्छ, यो वृन्दावनको वास हुन्छ। त्यसपछि श्रीमूर्ति सेवा, भगवानको विग्रहको सेवा, विग्रहको दर्शन, यी पाँच कुराहरूमा चाहिँ जुन चाहिँ यो भागवत श्रवण पनि महत्त्वपूर्ण छ। हामी भागवत श्रवण सजिलो प्रोसेस छ, कुनै तपस्या गर्नु जरुरी छैन। त्यसै कारण हामीले चाहिँ यो कुराहरू बुझ्नुपर्दछ कि कसरी श्रवण गर्ने। त्यसकारण श्रवण बिना हामीले चाहिँ भगवान्लाई राम्रोसँग बुझ्न सक्दैनौँ। यो श्रवण विधिहरू धेरै छन् जसमा चाहिँ हामीले चाहिँ स्पिकरको मुडलाई बुझेर हामीले श्रवण गर्नुपर्दछ। यदि यो बुझिएर हामीले श्रवण गरिएन भने हामीले श्रमैव केवलम, यो चाहिँ समयको नाश मात्र हुन्छ। हामीले केही चिज प्राप्त गर्छौँ, केही पुण्य प्राप्त गर्छौँ, तर भक्ति प्राप्त गर्नको लागि हामीले एटेन्टिभ हियरिङ अत्यन्त जरुरी पर्दछ। पुण्डरीक विद्यानिधि, पुण्डरीक चैतन्य लामा आउनुहुन्छ उहाँ, भगवत आचार्य दास चैतन्य महाप्रभुको शिष्य हुनुहुन्छ। रघुनाथ उहाँको नाम पहिलो हुन्छ। उहाँ रघुनाथ भनेको चाहिँ के हुनुहुन्छ, चैतन्य महाप्रभु भेट हुने बित्तिकै चैतन्य महाप्रभुलाई उहाँले भागवतम सुनाउनुहुन्थ्यो। चैतन्य महाप्रभु उहाँले सुनाएको भागवतम सुन्ने बित्तिकै बेहोस हुनुहुन्थ्यो, अनकन्सियस भएर लड्नुहुन्थ्यो, अनि फेरि होसमा आउनुहुन्थ्यो, फेरि कन्टिन्यू सुन्नुहुन्थ्यो, फेरि लड्नुहुन्थ्यो, फेरि होसमा आउनुहुन्थ्यो। यसरी चैतन्य महाप्रभु गदाधर पण्डितले उहाँलाई चाहिँ प्रत्येक दिन भागवतम सुनाउनुहुन्थ्यो, प्रत्येक दिन भागवत सुनाउनु। चैतन्य महाप्रभु भागवतम सुन्दा प्रत्येक दिन रोको रोइ गर्नुहुन्थ्यो भगवानका लीलाहरूको बारेमा, भगवानको ऐश्वर्यको बारेमा, भगवानको सबै पास टाइमहरू यो सुन्दाखेरि उहाँ रोएर बस्नुहुन्थ्यो, बेहोस हुनुहुन्थ्यो, सुन्ने बित्तिकै बेहोस हुनुहुन्थ्यो, कृष्णको नाम सुन्ने बित्तिकै बेहोस हुनुहुन्थ्यो, किनकि उहाँमा यति श्रद्धा थियो, प्रेम थियो। भगवत आचार्यले सानो बच्चा हुनुहुन्थ्यो, उहाँले सुनाउनुहुन्थ्यो। पछि उहाँको नाम चाहिँ रघुनाथबाट के हुनुहुन्थ्यो, भगवत आचार्य। तिमी चाहिँ जिन्दगीभरि भागवतम सुनाउहरूलाई, भागवतमको पाठ गर भनेर उहाँलाई आदेश दिनुभएको थियो चैतन्य महाप्रभु। त्यसकारण चैतन्य महाप्रभुको लीलाबाट नै हामी पुण्डरीक विद्यानिधि के हुनुहुन्थ्यो, उहाँ चाहिँ गदाधर पण्डितको गुरु हुनुहुन्छ। चैतन्य महाप्रभुलाई एकचोटि सोध्नुहुन्छ गदाधर पण्डितले, म त हजुरसँग दीक्षा लिन चाहन्छु। चैतन्य महाप्रभुले भन्नुहुन्छ, तिम्रो गुरु दीक्षा गुरु आउँदैछ, आउँदैछ, चाँडै आउँदैछ भन्नुहुन्छ। म तिमीलाई दीक्षा दिन्न अहिले, तिमीलाई दीक्षा दिने गुरु आउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। दुई दिनपछि पुण्डरीक विद्यानिधि आउनुहुन्छ। मुकुन्द दत्तले उहाँलाई गदाधरलाई ल भेट्न जाउँ पुण्डरीक विद्यानिधिको घर, उहाँलाई भेट्नको लागि जानुहुन्छ। पुण्डरीक विद्यानिधि कस्तो हुनुहुन्छ, चट्ट मेचमा बसेको, लगाई खुवाई टक्क, गहनाहरू टक्क, हातमा औँठीहरू लगाएको होइन, हेर्दाखेरि साधु जस्तो छैन, अनि पान खाएको होइन, चट्ट बसेको, चिल्लो परेको धोती आइरन गरेर टक्क होइन, एकदम महँगो महँगो के चट्ट ड्रेस पनि पुरै महँगो। अनि उहाँले गदाधर पण्डित त एकदम वैराग्य रिनाउन्सिएसन होइन, उहाँमा कुनै अब आसक्ति छैन, सबै कुराहरू छोड्नुपर्छ भन्ने। अनि उहाँले हेर्नुहुन्छ यस्तो मान्छेले कसरी मलाई दीक्षा दिन सक्छ, सुहाउँदै सुहाएन। उहाँले मनमा सोच्नुहुन्छ, हेर्नुको पान खाइरहनु भएको छ उहाँले, हेर्नुहोस् त, अनि हातमा हेर्नुहोस् त, गहना हेर्नुहोस् त। उहाँले भन्नुहुन्छ यस्तो ऐश्वर्य छ, वैराग्य छैन। अनि उहाँले भन्नुहुन्छ, अनि उहाँले त्यसपछि मुकुन्द दत्तले अब यही बेला भागवतम क्लास गर्नुपर्छ। उहाँले भागवतम लीला अहो बकीयम स्तन कालकूटम, उहाँले यो लीला भन्नुहुन्छ कि जसरी भगवानले पुतनाको स्तनबाट विष पान गर्नुभयो, तर पुतनालाई आफूलाई मार्ने शत्रुलाई पनि उहाँले धाई आमाको दर्जा लिनुभयो, गोलोकमा लगाएर आमाको दर्जा बनाउनु भयो। जिदान सय पायत अपेक्षा लेबे गति धाते उचिताम ततोयम कम वा शरणम, यो छ जसरी उहाँले चाहिँ धाई आमाको दर्जा दिनुभएको छ। अनि यो सुन्ने बित्तिकै पुण्डरीक विद्यानिधि ढाके लड्नुहुन्छ। यो श्लोका सुन्ने बित्तिकै कि कृष्णको कति कृपालु कृष्ण, जसले चाहिँ विष पान गर्न आउने एउटा चाहिँ पुतनालाई पनि आमाको दर्जा दिनुभयो। यो सुन्ने बित्तिकै पुण्डरीक विद्यानिधि जो पान चपाएर बस्नुभएको थियो, हेर्दा हेर्दा उहाँ भौतिकवादी जस्तो देखिनुहुन्थ्यो, उहाँ ढल्नुहुन्छ, लड्नुहुन्छ, बेहोस हुनुहुन्छ, उहाँमा चाहिँ अष्टसात्विक विकार आउँछ। त्यसपछि उहाँले बुझ्नुहुन्छ गदाधर पण्डितले, ओहो उहाँलाई सबैले माफी माग्नुपर्छ, उहाँ महान हुनुहुन्छ, चिन्न सकिँदैन। त्यसो बाहिरी आवरणबाट हामीले, बाहिरी कुराहरूबाट हामीले बुझ्ने होइन भक्तलाई, भक्तको भित्री कुराहरू, भित्रीको खेल हो यो। त्यसकारण उहाँले चाहिँ पछि उहाँसँग दीक्षा लिनुहुन्छ, मैले हजुरलाई यस्तो सोचेँ। उहाँ चाहिँ कृष्ण लीलामा द्वापर युगमा वृषभानु हुनुहुन्थ्यो, चैतन्य महाप्रभुले उहाँलाई बुबा भन्नुहुन्थ्यो, राधारानीको बुबा हुनुहुन्थ्यो। गदाधर पण्डित पनि राधारानी हुनुहुन्छ, राधारानीले आफ्नो बुबासँग दीक्षा लिइरहनु भएको छ। भन्नुहोस्, चैतन्य लीलामा सबै आउने चाहिँ जुन यो वृन्दावनमा जुन चाहिँ द्वापर युगमा चाहिँ कृष्ण लीलामा आउनुभएको पार्षदहरू हुन् धेरै। त्यसै कारण हामीले चिन्न सक्दैनौँ बाहिरी रूपमा कस्तो छ। त्यस कारण श्रवण हामीले गर्नुपर्छ। हामीमा पनि कुनै योग्यता छैन। प्रभुपादजीले भन्नुहुन्छ हामीसँग कुनै योग्यता नभए तापनि perfect, we are not perfect or the message is perfect, Bhagavatam is perfect, Bhagavad Gita is perfect, परम्पराबाट आएको ज्ञान पर्फेक्ट छ। जस्तो सुकै हाम्रो पालामा एउटा हुलाकी हुनुहुन्थ्यो, एकदमै दुब्लो पातलो हुन्थ्यो, कमजोर हुन्थ्यो, साइकल हाँक्न पनि सक्नुहुन्न थियो। तर उहाँले चिठी ल्याउनुहुन्थ्यो हुलाकीको माध्यमबाट, लेटर ल्याउनुहुन्थ्यो कि। अनि उहाँले लिएको लेटर राम्रो हुन्थ्यो, उहाँ जस्तो भए पनि कहिले रक्सी खाएर आउनुहुन्थ्यो, कहिले के खाएर आउनुहुन्थ्यो, तर लेटर ल्याउनुहुन्थ्यो नि, पर्फेक्ट ल्याउनुहुन्थ्यो, एउटा पनि लेटर छुटाउनुहुन्न थियो चिठी ल्याउँदाखेरि। त्यसरी नै हामीले पनि जस्तो सुकै होस् नि, जुन यो मेसेज दिएका छौँ, योग्यता नभए पनि मेसेज दिएका छौँ भने यो पर्फेक्ट हुन्छ, मेसेज पर्फेक्ट छ। त्यसकारण हामीले श्रद्धापूर्वक सुन्नुपर्छ। कसरी सुन्ने? सुन्ने क्रममा मैले पुणेमा सुनेको थिएँ, मोबाइलबाट बस्ने। मोबाइल भन्ने डिस्ट्र्याक्सन गर्छ सुन्ने बेलामा, पढ्ने बेलामा मोबाइल। थिङ्किङबाट बस्ने, अनावश्यक थिङ्किङ गरिरहेको हुन्छ सुन्ने बेलामा, यताउता आज यो गर्छु, यसपछि यो गर्छु, कतिखेर सिक्दैला यो, उता बोलाइरहेको छ, श्रीमती बच्चाले बोलाइरहेको होला, के गरिरहेको होला, उता भागेर आएको होइन, मार्च 8 दसैँको दिन होइन, प्लानिङ गर्ने, सोच्ने, मोबाइल डिस्ट्र्याक्सन, थिङ्किङ, प्लानिङ। अर्को प्लानिङ, यहाँ आएर पनि प्लानिङ गरिन्छ, सुन्दाखेरि के के प्लानिङ गरिरहेको हुन्छ होइन, प्लानिङ गर्ने। त्यसपछि हामीले के गर्नुपर्छ भन्दा जजिङ गर्ने, स्पिकरलाई जजिङ गर्ने, या स्पिकर ठिक रहेनछ, भोलि नै ठिक छैन है, सोल्का भनेको उल्टो पाल्टो भनेर मलाई थाहा छ। जजिङ गर्ने यो एकदम खतरा हो, अफेन्स हो क्या, बसिया छ अफेन्स गर्ने, जजिङ हो। अनि यो पाँच कुराहरू ख्याल गर्नु, judging, mobile, thinking, planning, judging अनि कम्पेयरिङ। स्पिकरलाई कम्पेयरिङ गर्ने, हिजो गरेको स्पिकर खतरै थियो, आफू केही जाने छैन, टुटे फुटेको आफू केही छैन, अनि जज गर्ने क्या, हिजोको क्लास दिने पर्व चाहिँ खतरै लाग्यो, आज चाहिँ खोइ ट्रेनिङ रहेनछ। यो कम्पेयरिङ गर्ने, यो पनि अफेन्स हो। यो पाँच कुराबाट बच्नुपर्छ हामीले, लिसनरले पाँच कुराबाट बच्नुपर्छ हामीले। त्यसै कारण हामीले सुनेको कुराहरू फल प्राप्त गर्नु पऱ्यो नि, सुनेको कुराहरू सबै लिनु पऱ्यो नि। भक्ति भनेको यो हो नि त, केही कुरा गर्नु। त्यस कारण हामीले चाहिँ शून्यताम स्वकथा कृष्ण पुण्य श्रवण कृष्ण हृदय तस्ता अवदान विधुनोति सुहृदताम भनिएको छ। सुसुसो सदधानस्य वासुदेव कथारुचि स्यान महत् सेवा विप्रा पुण्यतीर्थ निश्चय। शून्यताम स्वकथा कृष्ण पुण्य श्रवण गर्दा हृदय तथा अवदान विधुनोति सुहृदताम सुसुसो श्रद्धानस्य, श्रद्धापूर्वक सुन्नको लागि वासुदेव कथाहरू स्यान महत् सेवया भनिएको छ। महत् सेवया अर्को छैठौँ भनेको है, पाँच भने महत् सेवा भनेको वैष्णवको सेवा गर्नु, महत् भनेको साधुजनको सेवा गर्नुपर्दछ। यो सेवा गरिसकेपछि हामीलाई सुसुसो श्रद्धानस्य श्रद्धापूर्वक सुन्न मन लाग्छ अरे साधुको सेवा गरिसकेपछि। वासुदेव कथा रुचि, अनि वासुदेवको कथामा रुचि आउँछ।
महत सेवाया भनिन्छ। महत सेवा भनेको, महत भनेको साधुहरूको सेवा गर्नुपर्छ। अब मन्दिरमा आए चाहिँ केही न केही सेवा गर्नुपर्छ। सुन्नलाई इच्छा जागृत गर्नको लागि कति महत्त्वपूर्ण छ सुन्न, कति कति प्रिपरेसन गर्नुपर्छ सुन्नको लागि। हामीले यदि भागवतम राम्रोसँग सुन्नेन भने हामी परिवारको कचकच सुन्नुपर्छ होइन, हाकिमको कचकच होइन, सुन्नु त पर्यो। कति खान्छ त्यो सुनेर तपाईँले टोलरेट गर्नुहुन्छ, नर्कतिर गइन्छ, के काम भयो। तर यो सुनेर तपस्या गर्यो भने हामीलाई भवधाम मिल्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की। हरे कृष्ण।
के अरे, अब पाँच प्रकारको लिसनरको बारेमा हामीले वर्णन गर्नुभयो, जसमा चाहिँ अब इम्फेटिक बेस्ट मान्छ। त्यसमा हजुरले भन्नुभयो कि अब त्यसमा अब स्पिकरको बुझ्ने मुड बुझ्नुपर्छ। त्यो मुड बुझ्नको लागि केही कसरी बुझ्ने?
मुड बुझ्नको लागि सर्वप्रथम उपनिषद भनिन्छ, उहाँको नजिक जाने, किनकि पहिले कनेक्सन हुनुपर्छ होइन। जस्तै स्पिकरहरूको नजिक जाने, अब उहाँसँग क्वेसनहरू गर्ने भनेपछि प्रोपर एसोसिएसन हुनुपर्छ। हाम्रोमा मेन प्रोपर एसोसिएसन भनेको त्यही सानो महत सेवा विप्र भनेपछि हामीले चाहिँ उहाँको सेवा गर्नुपर्छ। सेवा भनेको उहाँका आदेशहरूको पालना गर्नुपर्छ होइन। अनि मुड बुझिन्छ नि, नजिक गएपछि मुड बुझिन्छ नि। तपाईँ पनि आफ्नो परिवारको अब श्रीमानले श्रीमतीको मुड बुझ्नुलाई होइन, अब कोही अमेरिकाबाट ठ्याक्क आयो श्रीमती, मुडै बुझिँदैन कि 5 दिन 6 दिन के हुन्छ सँगै बसिन्छ, उहाँको चाहना के रहेछ बोलीबाट निस्किन्छ, उहाँको प्लानिङ के रहेछ, के गर्नु, मन्दिर बनाउन खोज्नु भएको छ अहिले पोखरामा होइन, मुड हो नि यो। मन्दिर बनाउनु अलिक प्रचार होस् होइन, गृहस्थले यो गरून् भन्ने इच्छा छ नि त, भनिहाल्छ नि, आदेशबाट आइरहेको हुन्छ, क्लासकोबाट आदेशबाट आउँछ। यो प्रभुजीले, अम्जा कृष्ण प्रभुजीले पोखरामा के गर्न इच्छा गर्नुभएको छ, प्रभुपादजीले के गर्ने इच्छा गर्नुभएको छ होइन, पात्री प्रभुजीले के गर्ने इच्छा गर्नुभएको छ होइन, त्यो मुड ठ्याक्कै। अनि त्यही अनुसार हामीले चाहिँ गऱ्यो भने, आफूलाई सेटअप गऱ्यो भने ठ्याक्कै बुझ्न सकिन्छ। भने चाहिँ नजिकबाट एसोसिएसनमा रहनुपर्दछ, नजिकबाट कनेक्सनमा रहनुपर्दछ, उहाँसँग केही सुन्नुपर्दछ। यो त भागवतमको कुरा हो। नजिकबाट आएर उहाँसँग गफ गर्ने, उहाँको कुराहरू बुझ्ने, के इच्छा छ भने डाइरेक्ट उहाँको कुराहरू, उहाँको सेवाहरू। अब हजुरले मैले के गर्दा हजुर खुसी हुनुहुन्छ होइन, प्रोपर एसोसिएसन भएकोले म के गर्दा खुसी हुनुहुन्छ हजुर भनेर हामीले चाहिँ अथोरिटीलाई सोध्नुपर्छ। किचनमा सेवा गर्दा किचनमा सोध्नुपर्छ होइन, किचनमा के प्रभुजीले कसरी कुकिङ गराउनुहुन्छ होइन, हरेक डिपार्टमा हुन्छ नि, त्यसको ठ्याक्क डिपार्टको मान्छेको अथोरिटीको मुड बुझ्नुपर्छ। तपाईँले मुड नबुझे खुर्सानी नहाल्नु, कोहीलाई खुर्सानी खानै मन लाग्दैन, खुर्सानी ढङ्गै हाल्दैन, ए पिरो भएर छोडिरहेको छ, कस्तो छ कहाँ हुने घाँटी दुखेको बेला पिरो हाल्दैन, मुड हो क्या। ऊ बिरामी भएको छ ठ्याक्कै बुझ्नु पऱ्यो, मान्छेले बिरामी छ नि, घाँटी दुखेको छ, त्यो मुड भनेको उसको सबै कुराहरू स्क्यान गरिरहनुपर्छ, गुरुलाई स्क्यान गर्नुपर्छ, अरू कुराहरू एक्टिभिटीहरू, उसको चाहनाहरू। यसबाट हामी होइन सानमत सेवा विप्र भने चाहिँ हामीले चाहिँ उहाँको सेवाबाट बुझ्न सक्छौँ, बुझ्नुभयो? सेवाबाट हामीले चाहिँ उहाँको मूल बनाउन सक्छौँ। श्रील प्रभुपाद की जय।